Everyone, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म post election memes funniest compilation episode number 7 react गरिरहेको छु, episode 7. And yeah, let's watch it, post election memes है त। आया, कहाँ भएको हो यस्तो यो? आया, कठे।
नरहे नेपाल, नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो एकैछिन बक्ने कस्तो आशा आयो।
यस्तो यस्तो हुन्छ यार, तर है हाँस्नु हुँदैन यस्तो कुरा। अब आफूलाई पऱ्यो भने तनाव हुन्छ। मेरो झन् कति हुन्छ त्यस्तो।
एकैछिन बक्ने कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन। आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन।
आफूले अरू कुरा केही इच्छै छैन।
ओहो बा, ल बधाई छ है जितेकोमा। नमस्कार महावीर बा, ल बधाई छ है जितेकोमा, बधाई छ।
4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु निस्किन पाइँदैन होइन, निर्जन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै वाल हेर्नु पर्यो, बा बम फ्यालिदिन्छन् कि बा हान्छन् कि, अब के हुन्छ त्यसको अनुहारमा भन्ने सोचेर बोल्नुपर्छ।
मैले यो दाईको पीडा बुझेछु है। मैले त्यहाँ देखेको थिएँ कि फेसबुकतिर कि इन्स्टाको रिलतिर फेमस भएको थियो त।
हान्छन् कि अब के हुन्छ त्यसको अनुहारमा भन्ने सोचेर बोल्नुपर्छ। बुझ्नुभयो नि? बोल्दा पनि
गाह्रो।
त्यस्तो पनि ठाउँ रहेछ नेपालमा। सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु।
हामीले दिने अहिले घन्टी आज हो, त्यहाँ त घन्टीले जित्यो भने हामीले नदिइकन कसरी जित्यो त अन्त छोराहरूलाई पनि भन्न पाइयो पर हो कि होइन? अहिले उसले गोकर्णले जित्यो भने ल्याली डाँडाको झन्डा छोपेर हिँडिन्छ गाडी।
बस्दैन दाइ, बज्दैन।
के हो यस्तो साह्रो?
हामी यस्तो मात्र गरिरहेको थियो, त्यस्तो यस्तो भइसकेछ अनि।
पावा पचार यस्तो पचास भयो त, पावा पचार यस्तो पचास भयो त।
भोट केमा हाल्यो?
बकासमा।
कसरी हालेको?
फुत्त।
ऋषि धमला जतिको मान्छे हामीले राष्ट्रिय राजनीतिमा ल्याउँदाखेरि जनताले मूल्याङ्कन गर्नुपर्छ। ऋषि धमला त एउटा नाम होइन नि त, ब्रान्ड हो। 46 सालदेखि आज हामी जस्तो असली जेन्जीलाई बोकेर आज यहाँसम्म ल्याउनु भनेको not a joke. कुनै माइकलालले गर्न सक्दैन यो कुरा। हामी दम्ब साथ भन्छौँ, तपाईँ रौतहट क्षेत्र नम्बर 4 या त रौतहटको कुनै क्षेत्रबाट लड्नुहुन्छ भने हामी गोली खानुपर्छ भने गोली खान
म तपाईँको जिल्लामा पनि आउँछु फेरि, तपाईँलाई पनि।
हाम्रो जिल्लामा त तपाईँ आउने नै होइन नि।
बेलुका आउँदा मुख लाएर आयो। अनि के भयो, फेल भइएछ क्या हो, पास भइएन भन्यो भने मलाई चाहिँ फेल पारे, मलाई अर्को उनीहरूको मान्छे चाहिँ पास पारेर भन्यो।
त्यो निकोलस हाँसेको मलाई यस्तो फनी लाग्छ, यस्तो फनी लाग्छ त्यो।
पास पारेर भन्यो।
भोट केमा रे? चिममा।
लाउन।
सागर बसन्ते किस्ने तेरो दाइ मन्त्री भएको छ। नडराओ केटा हो, नडराओ, तेरो दाइ मन्त्री भएको छ।
एमाले कि काङ्ग्रेस? एमाले कि काङ्ग्रेस?
घन्टी हान्दिनी।
घन्टी हान्दिनी। घन्टी को हो? घन्टी को घन्टी?
बाले। तेरो बाले।
के रे?
तेरो तेरो।
को घन्टी?
खत्तम। अहिलेसम्म त म काम गर्ने ठाउँमा थिएँ क्या, मेयर भनेको काम गर्ने ठाउँ हो। अब प्रतिपक्ष भनेको त बोल्ने ठाउँ हो। अब विचार गर्नु न कति बोल्छ होला अर्को साम्पाङ।
कति दिनसम्म
थाहा हुँदैन क्या बहिनीहरू, यस्तो झन्झटिलो कुरा नसोध्नुहोस् न, अलि राम्रो कुरा सोध्नुहोस्। केटाकेटीले जस्तो प्रश्न सोध्ने हो, केटाकेटीले जस्तो प्रश्न सोध्ने हो।
उम्मेद्वारकै मत पनि हराएपछि
सर मिहिनेत मैले गरेको छु त नि, मैले नआएपछि मलाई हुँदैन सर। नयाँ राष्ट्रको लागि चाहिँ अगाडि बढ्ने म भोट अर्काले कसरी पाउँछ?
के भयो?
जितिसक्नु भएको थियो, फेरि किताब बेच्ने नै आइपुग्नु भयो, किन हो खास?
देशको नीति निर्माण तहमा पुगिसके पछाडि नीति नियम बनाउने हो, पुस्तक बेचेर हिँड्न मिल्छ भन्छन् धेरै मान्छेहरूले।
फुर्सदको बेलामा पुस्तक बेचेको नीति नियम बनाउने बेलै भएको छैन अहिले। अब संसदै बसेको छैन, अधिवेशनै बसेको छैन, त्यो कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने?
कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने?
यी भेडा रानीका छोरा, यी गोरु रानीका छोरा, बाजुराका एमाले काङ्ग्रेस गु खाएका, यिनलाई पातो पनि गु हाल्नु पर्ने, यिनले जिते नि यिनले हार्यो। रानीका छोरा जहाँ हिँड्दा थाहा जिताउने थियो त्यो यिनी रानीका छोराले जिताएन। साला यी मा साला काङ्ग्रेस एमाले रानीका छोरा यिनलाई चाहिँ काटेर हिर्काएर फालिदिन्छु।
एमालेको श्राद्ध केपी ओली शर्माकै नेतृत्वमा हुन्छ।
एमालेको श्राद्ध केपी शर्मा ओलीकै नेतृत्व हुन्छ बात त सही है।
मान्नुहोस् न।
तर केपी शर्मा ओली भनिरहनु भएको छ फेरि पनि म प्रधानमन्त्री बन्छु, बहुमत आउँछ एमालेको चुनावमा रे।
कहाँको अहिले पनि यो देशको प्रधानमन्त्री यो तीनजना हुन्छ, तपाईँ पत्याइराख्नु भएको छ?
मलाई चुनावमा जानुभन्दा अगाडि पनि बालेन शाहले बोलाएर दुई पटक भेटेर भन्नुभएको थियो, तपाईँ आउनुहोस्, कहाँबाट कुन क्षेत्रबाट चुनाव लड्नुहुन्छ, म तपाईँलाई सहयोग गर्छु, टिकट दिन्छु भन्नुभएको थियो। स्पष्ट कुरा म भन्न चाहन्छु।
त्यही भएर आउनुभयो।
Yes, ma'am.
Goosebumps आइदिरहेको यो टाइममा है, क्या खतरा एडिट गरेको, क्या दामी देखिरहेको।
Yes, ma'am.
मान्छे एकचोटि असफल भयो भन्दैमा के त्यो मान्छे फेरि नउठ्ने, फेरि के ट्राई नगर्ने, कस्तो कुरा गर्नुभएको तपाईँले? एकचोटि असफल भयो भन्दैमा ल म चाहिँ असफल भएँ भनेर त्यो मान्छे निराश गरेर बस्ने?
एउटा गीत गाउनुहोस्।
म दावा साथ के भन्छु भने मैले भ्रष्टाचार गरेको छैन, मेरो नीति हो, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न।
Corruption is not bad. Corruption is only bad if I'm not involved.
Yes.
But if I'm part of that corruption, I defend it. But if I'm part of that
I defend it.
If I'm not involved.
Yes.
But if I'm part of that corruption, I defend it.
Kulman घिसिङलाई यहाँ आउनुभयो, यहाँ 12 दिन बस्नुभयो, अनि अर्काको भुँडी बोकेर अब बच्चा चाहिँ यी छोडिदिएर समानुपातिका जम्मै उम्मेदवार हामी यो चाहिँ हिजो सिममा उज्यालो नेपालमा प्रवेश गरे मान्छे आज ल्याएर हामीलाई यहाँ हुलिदिएर मुजी भेडा बाख्रा जस्तो छोडिदिएर, मुजी भेडा बाख्रा जस्तो छोडिदिएर अनि हामीलाई चाहिँ कुकुर बच्चा छोडिदिएर जस्तो गरेर कुलमानजी आज कहाँ जानुभएको?
कहाँबाट के कुरा भइरहेछ यो?
केपी बुढा पिन खाने उमेरमा अझै पचाइने भाते।
लाज आया। AI, oh my God.
फेरि पनि चुनाव त केपी ओलीले नै जित्छ अरे त।
जितेको जितेर पछाडिबाट।
होइन खोइ हाले भए खोइ कहाँ जान्छ?
खुसी हुँदै भाइ, म त
भन्दैछु त तैँले लगिदिएको होइन। ल मासले उहाँ त ए आफ्नै ठाउँ जक्सन पऱ्यो के हुन्छ होला भनेको त उहाँ पुगेपछि त यार ब्रिफिङ सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो नि अब त। सेन्टी लाग्यो भनेको यस्तो हेर्छु पुरा अल्लाहका मन्दिर मात्रै छन्। मेन गेटमा राख्थेँ फेरि। अब म जस्तो मान्छेले मेन गेटमा राखिदिएको भने चाहिँ सकेन। अब चेक गर्छु, चिलिम भेट्छु बुढाहरूको, चिलिम पनि भेट्छु, माछाले चक्कु सक्कु सबै छ, कतै निकाल्नु त। यत्रो आँखा फुलेर हेर्छ माछा, मोबाइल बाहिर राखेको छु, के चेक गर्छस् भन्छ फेरि त्यही बुढो फेरि। साइकलले बिस्तारै हिँड्दै त माते गरेर चिया खान गएको, ठ्यास्स हानिदियो होइन, मलाई नै हान्यो, दुईजना गएको। सरी भन्छ होला त भनेको त माछा उल्टै अब त्यहाँ त यत्रो आँखा पोल्नु हेर्छ माछा ल।
आया।
यसो फर्केर सबै मुस्लिम मात्रै फेरि बाटोमा बसेका। अनि सरी है मैले नि गल्ती गरेँ, म हिँड्ने मिस्टेक भयो भनेर हिँडेँ अब माछा।
यस पार्टीलाई खरानी बनाएर छोडिदिन्छु, यसलाई माटोमा मिलाएर छोडिदिन्छु, यसलाई धुलो पिठो बनाएर छोडिदिन्छु, टर्च बालेर खोज्दा पनि नभेटिने बनाइदिन्छु।
खत्तम।
सबको नमस्कार। मैं बोलता नहीं, करके दिखाता हूँ। शिवाजी के अधूरे छोड़े सारे नेक कामों को और भी आगे ले जाना अब मेरी जिम्मेदारी है। पूरे देश में किसी को कोई भी समस्या हो तो मुझ तक पहुंचाइए, मैं देखूंगा।
अब टर्च बालेर खोज्दा पनि एमाले भेटिने छैन।
के गर्छ गर्छ।
तपाईँ स्पष्ट भनिदिनुहोस् सर, मधेसका जनताले तपाईँलाई बुझ्न किन सकेनन्?
जनताले मलाई माया गरेका छन्। यो चुनावमा टेक्निकल कुरा हो, म त्यतिर जान चाहन्न।
मतमा त देखिएन नि।
होइन, जनताले मलाई माया गरेका छन्।
बुढाको सराप लागेर एमाले पत्ता साफै भयो। बुढा रामेछापतिर रमाइलो गरी गरी हिँडिरहेछन् मन्थलीमा।
म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबले ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न, कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
What?
10 second बाँकी, 10 सेकेन्ड। 8, 7, भित्र छिरो, भित्र छिरो, उहाँ हो, भित्र छिरो, ताने छिरो। तपाईँको सबभन्दा प्रिय साथीको मेयरमा क्या?
मेयरहरूमा हाम्रो बालेन सर।
श्रीबाबु महर्जन, रेणु दाहाल र बालेन शाहमा।
बालेन शाह मनपर्छ मलाई। मेरो बेस्ट फ्रेन्ड नै उहाँ हो त अहिले। अनि चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री।
मै हो प्रधानमन्त्री, मै हो मै हो
बिचरा।
निर्वाचन
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
ए त्यस्ता मुला।
बहुमत गर्नलाई कति सिट चाहिन्छ? बहुमतको सरकार आउनलाई?
त्यो त त्यही त 138 भन्ने।
38 होइन नि, 28 होइन? समानुपातिकबाट कतिवटा आउँछ सिट भन्दा लु?
कतिवटा? त्यो त अब कतिवटा त्यहाँनिर कतिवटा? 138वटा।
यसपालि नेताहरूले होइन, जनताहरूले गठबन्धन गरेका रहेछन्। सबका सब पुरानालाई हराइदिने, पछाडिदिने, लखेटिदिने गठबन्धन।
बालेनको सिपाही पार्टी है, भाग्य भन्ने चिज के हो यो? यस्तो कहाँ पुग्छ, कसरी हुन्छ हुन्छ यार। पाण्डे पाण्डे। बोलेको कुरा पुरा गर्नुभयो कि क्या अङ्कलले, मलाई थाहा छैन है। त्यो एउटा आन्टीलाई बिचरा गरी कति गाह्रो बनायो मान्छेहरूले। अब आन्टीले पनि त्यस्तो साह्रो त नभन्दा भए हुन्थ्यो, कानै काटिदिन्छु भनेर गाह्रो परिरहेछ, छोडिदियो यार। आन्टीको छोरीलाई धरी घसेटेर लिएर आयो यस्तो यस्तो मिम एआई के के केमा भनेर भन्ने कुरा गरिरहेको थियो। नगरायो यार अर्कालाई त्यस्तो।
कतिजना पोलिटिसियन्सहरूले हेरेर प्लिज भन्न चाहन्छु कि अब राजनीति नगर्नु, पढाइ म मेरो बच्चाको जति पनि
म त जस्ट पास भयो भने पुग्थ्यो यार स्कुलमा। मलाई त्यो हाई स्कोर साई स्कोर मलाई त केही पनि चाहिँदैन थियो। जस्ट पास भयो, जस्ट पास मात्र भइदियो नि पुग्यो क्या। पास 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 बालै भएर पास भयो, पास भयो, सिद्धियो क्या। पढेर मैले गर्ने चाहिँ के हो, केही गर्नु सकेन। नपढेर पनि पढाए पनि यस्तै हो मेरो।
म मेरो बच्चाको जति पनि आउँछ तब पनि म अहिलेको सिचुएसनहरू आउँछ चेन्ज गर्नलाई अझ गाह्रो हुन्छ। आउँछ तब पनि म अहिलेको सिचुएसनहरू आउँछ चेन्ज गर्नलाई अझ गाह्रो हुन्छ।
असै आयो असै, यो त असै होइन, यो त दसैँ हो, दसैँ।
चाहिँ बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु, एकदम खटाइराखेको छु। त पनि किडा जला पर्छ त्यसलाई मात्रै
विचार
थाहा हुन्छ।
क्या कमी रह गई थी मेरे में?
कुलमान घिसिङ चाहिँ त्यो चाहिँ नराम्रो लागेको छ यार, सबैलाई नै लागेको छ क्या त्यो है।
क्या कमी रह गई थी मेरे में? हैं? क्या कमी रह गई थी मेरे में?
कति पीडा छ हेर्नु, सबैको आँखामा आँसु छ प्रधानमन्त्री, सबैको आँखामा आँसु छ प्रधानमन्त्री।
तपाईँलाई मैले आक्रोशमा नआउनु भने होइन, कन्ट्रोल गर्नु भने होइन।
मेरो समर्थन छ।
बालेन दाई thank you. आज हजुरको जितले देखायो हजुरको जित हुन्छ कि हुन्न भनेर। त्यो केपी चोला त्यो केपी चो अगाडि बढ्न खोजेको थियो। हामीहरू कति टेन्सन, हामीहरू कति गाह्रो गरेको थियौँ, को हामीहरू कति बसेको थियौँ को जित्छ को जित्छ भनेर।
सिरिङ्ग भइदिरह।
आज हजुरको जितले देखायो को जित्यो को छोडेर जानै पर्यो। त्यसले कति मान्छेलाई मार्यो अझै थाहा नै छैन होला। मैले आज भनिदिइ पनि सकेँ हजुरलाई। हजुरको जितले आज माला पनि लायो।
Okay, last part was sweet. Oh my god, यो भजन कहिले सिद्धिन्छ होला। आजको लागि यति नै। Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction video.